संविधानको धारा 274 ले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमिकता बाहेकका सबै व्यवस्था संशोधनीय भएको उल्लेख गरेको छ। यही धाराको उपधारा 2 ले संविधानको कुनै धारा संशोधन वा खारेज गर्ने प्रस्ताव संघीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिने व्यवस्था पनि उल्लेख गरेको छ। जसअनुसार तत्कालीन असन्तुष्टि सम्बोधन गर्न जारी भएको 17 दिनमै अर्थात् 2072 असोज 20 गते संविधानको पहिलो संशोधन गरियो। संविधानको पहिलो संशोधन धारा 42 को उपधारा 1 मा संशोधन। यसअघिको व्यवस्था कायम राख्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक र आर्थिक रूपले विपन्न खस आर्यलाई पनि समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुने। धारा 84 को उपधारा 1 को खण्ड क मा संशोधन। भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा भन्ने शब्दहरू रहने। संविधानको धारा 286 मा संशोधन। जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानी संघीय कानून बमोजिम प्रदेशमा निर्वाचन क्षेत्र निर्धारण गरिने, प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहने र निर्वाचन क्षेत्र निर्धारण गर्दा भन्ने शब्द पनि जनसङ्ख्या वा भौगोलिक अनुकूलता भन्ने शब्द थप। मधेस केन्द्रित दलको माग अनुरूप संविधानको पहिलो संशोधन गरिए पनि उनीहरू सन्तुष्ट भएनन्, संशोधनको आवाज उठाइरहे। माओवादी केन्द्र र कंग्रेस सम्मिलित तत्कालीन सरकारले 2073 चैत्र 29 गते संविधानको दोस्रो संशोधन प्रस्ताव ल्यायो। तर तत्कालीन विपक्षी नेकपा एमाले राष्ट्रघाती भन्दै विपक्षमा उभिएपछि 2074 भदौ 5 गते संविधान संशोधन प्रस्ताव असफल भयो। त्यसयता सरकार नेतृत्व नेकपा र प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता र औचित्यका आधारमा हुने बताइरहँदा मधेस केन्द्रित दलले छिटफुट रूपमा संशोधनको माग उठाइरहेका छन्।
राजकीय मामलामा प्रतिबद्धता हुन्छ, त्यहाँ यसो वा उसो, किन्तु परन्तु अन्यल र अलमललाई स्थान हुँदैन। संघीयता होस् वा संविधान, कतै छेउकुना नमिलेको भए, कहीँ कतै केही राटो बाँकी रहेको भए समयक्रममा मिल्छ र मिलाइन्छ। व्यवहारको कसीमा अमिलता देखिएका विषयहरूको परिवर्तन, परिमार्जन र संशोधन हुन्छ।
राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड जो कि संविधान सभाको नै समिति थियो, त्यसको प्रतिवेदन अनुसार पनि संविधान आएन र सरकारले नै बनाएको उच्चस्तरीय आयोग थियो, उसले पनि एउटा प्रतिवेदन दिएको थियो। त्यो तमामको उल्लङ्घन गरेर यो संविधान गोलीगट्ठाको भरमा चाहिँ यहाँ जनतालाई रेन्सममा राखेर, बन्धकमा राखेर यो संविधान बनाएको छ। त्यसै कारण हामी चाहिँ यसको विरोध गरिरहनेछौँ जबसम्म संशोधन हुँदैन।
असन्तुष्ट मधेस केन्द्रित दलको संवैधानिक प्रक्रियामा सक्रिय सहभागिता र सरकारमा समेत हिस्सेदारीका कारण संविधान संशोधनको मुद्दा ओझेलमा परेझै भएको छ। अझ सत्ता सहकारीका कारण संविधान दिवस मनाउने कि विरोध गर्ने भन्नेमा संघीय फोरम र राजपाको एकमत नहुँदा संशोधन नचाहनेलाई नै बल पुगेको छ।